Good morning, good afternoon, good evening, नमस्ते। सावित्री मल्ल फेरि अर्को एउटा भिडियो, रोचक भिडियो लिएर आएको छु। यो भिडियोमा तपाईँहरूलाई मैले एउटा कुरा सोध्न चाहन्छु, के तपाईँ वाक्क दिक्क प्याक्क भइसक्नु भएको छ? यो ट्रेडिङ भ्युजमा गएर कुन चाहिँ इन्डिकेटर हाल्यो भने मार्केटको डिरेक्सन राम्रोसँग पत्ता लगाउन सकिन्छ होला? मसँग फ्यु इन्डिकेटर्स छन् है, फ्यु इन्डिकेटर्स किनभने फ्यु दुईवटा भन्दा बढी नै छन्, तर तपाईँलाई मैले त्यही तिनवटा जति देखाउँछु होला यो भिडियोमा। यो भिडियोमा अलरेडी यो इन्डिकेटरहरूले तपाईँलाई अलरेडी बाई कतिखेर गर्ने, सेल कतिखेर गर्ने भनेर के गर्छन् त भन्दाखेरि यिनीहरूले तपाईँलाई भनिदिन्छन्, तर तपाईँहरू कतिखेर छिर्नुहुन्छ, कहिलेकाहीँ टु लेट छिर्नुहुन्छ र अनि बाई गर्ने ठाउँमा सेल हुन्छ, सेल गर्ने ठाउँमा बाई हुन्छ, तर त्यस्तो नगरिदिनु होला। र यो इन्फर्मेसन तपाईँहरूलाई एजुकेसनको लागि मात्रै बनाइएको छ, यसलाई चाहिँ फाइनेन्सियल एडभाइस या कुनै एक किसिमको इन्स्ट्रक्सन चाहिँ नमानिदिनु होला है। किनभने म पर्सनली, म सावित्री मल्ल, म इन्डिकेटरमा धेरै विश्वास गर्दिनँ। मैले कम्प्लिटली प्राइस एक्सन र एउटा स्मार्ट मनी कन्सेप्ट क्यान्डल स्टिकलाई हेरेर मात्रै म के गर्छु, मार्केटमा छिर्ने र निस्किने गर्छु है। मल्टिपल रिजेक्सन त्यो पनि एक किसिमको स्ट्राटेजी हो। It's strategy. तपाईँको ट्रेडिङ प्लानमा के छ, तपाईँले कुन चाहिँ इन्डिकेटर राखेर मार्केटमा छिर्ने गर्नुभएको छ, यदि तपाईँले यो एक्स्ट्रा, यदि यो पनि, यदि तपाईँले एउटा इन्डिकेटर ट्रेडर हो भने तपाईँले यो चाहिँ एड गर्नुभयो भने पक्कै पनि केही न केही सहयोग होला भनेर मैले यो भिडियो बनाउँदैछु है। फर्स्ट एक्साइटेड इन्डिकेटर, मसँग तिनवटा इन्डिकेटरको बारेमा भन्छु तपाईँलाई है। यसमा मैले कुनै ट्रेड गरेर देखाउँदिनँ, तपाईँले आफै आफ्नो डेमो अकाउन्टमा ट्राई गर्नुहोला, कतिचोटि विन हुनसक्छ है। सबैको फरक छ रिजल्ट, डिपेन्डिङ अपन तपाईँको एक्सपिरियन्स र तपाईँको प्र्याक्टिसमा भर पर्छ। मेरो इन्डिकेटर, फर्स्ट इन्डिकेटर तपाईँलाई मैले एकदमै, अब यो इन्डिकेटर अलरेडी तपाईँलाई बाई र सेल भनेर के गर्न आउँछ त भन्दाखेरि हेर्नुभयो भने मेरो स्क्रिन देखिरहनु भएको छ होला, I believe so, तपाईँले मेरो स्क्रिन देख्नुभएको छ। 1 आवर म कार्ड 1 आवर चार्टमा छु। हेर्नुभयो भने एक्जिट लङ, यसमा त के छ भने तपाईँलाई मैले एकचोटि यो सेटिङमा गएर देखाउँछु। इनपुटमा चाहिँ लेन्थ, यसमा तपाईँलाई लेन्थ छ, एक्जिट लेन्थ छ होइन, इन्ट्री लेन्थ छ, अनि त्यसपछि स्टाइलमा तपाईँलाई के के चाहियो, अप्पर ब्यान्ड छ, लोवर ब्यान्ड छ, ट्रेन्ड लाइन पनि छ यसमा, एक्जिट लाइन पनि छ, exit line already dot dot गरेर खिचिएको छ। लङ सर्ट, लङ भनेको ग्रिन अनि सर्ट भनेको रेड है, सकेसम्म लङ भनेको बाई हो भने सर्ट भनेको सेल हो, सेम कलर। अनि यहाँनिर गएर मैले तपाईँहरूलाई के टुल्की लोवर, मैले यो सबै यो भ्यालुजलाई चाहिँ मैले डिलिट गरिदिएँ किनभने मलाई खासै मलाई मन पर्दैन, तर it's up to you कुन चाहिँ कलर तपाईँलाई अप्पर र लोवर, अनि त्यसपछि लाइन जुन चाहिँ एक्जिट लाइन छ त्यो पनि यसमा के गरेको छ। यसमा कुनै सेटिङ चेन्ज गर्नु पर्दैन, तपाईँले यही सेटिङमा तपाईँले के गर्न सक्नुहुन्छ, ट्रेड गर्न सक्नुहुन्छ। तपाईँलाई मैले 1 आवरको क्यान्डलमा गएर फ्यु इन्डिकेटर, यो इन्डिकेटरमा के के भएको छ तपाईँलाई मैले देखाउँछु। यो तपाईँले आफ्नो डेमो अकाउन्टमा प्र्याक्टिस गर्नुहोला है, डेमो अकाउन्टमा, किनभने लङ एक्जिट लङ भनेको चाहिँ यहाँनिर अलरेडी एउटा कुरा के राम्रो छ त, यो इन्डिकेटरले के गर्न सक्छ त भन्दाखेरि सर्ट, यदि कसैले यहाँबाट सर्ट हाल्नु भएको थियो भने, सर्ट भनेको कसैले सेल गर्नुभएको थियो भने यहाँबाट है, let's talk about here, यहाँबाट कसैले सर्ट गर्नुभएको थियो भने, यहाँबाट मैले टकिङ अबाउट here, यहाँबाट कसैले सर्ट गर्नुभएको थियो भने यहाँनिर अलरेडी एक्जिट सर्ट भनेर के हुन्छ त अलरेडी हाम्रो इन्डिकेटरले भनिदिन्छ। यो तपाईँले प्र्याक्टिस गर्नु होला है, कस्तो हुन्छ रिजल्ट अनि कमेन्टमा भनिदिनु होला। मैले भनिहालेँ सबैको कोही कोही इन्डिकेटरले कसैलाई साँच्चैको प्रफिटेबल पनि बनाएको छ भने यो इन्डिकेटरले साँच्चै तपाईँलाई प्रफिटेबल बनाउन चाहिँ सक्छ है, यदि तपाईँले राम्रो तरिकाले युज गर्नुभयो भने। यहाँनिर हेऱ्यो भने हामी एक किसिमको 1 आवर क्यान्डलमा म सकेसम्म मैले मेजर लेभलहरू एकदम म हेर्ने मान्छे परेँ होइन, त्यही भएर मैले तपाईँहरूलाई यो के देखाउँछु त भन्दा at least I will just draw something here for my own security. यहाँबाट सपोज म ब्याक टेस्ट गरेँ अरे, यसलाई मैले ब्याक टेस्ट गरेँ अरे होइन, यहाँनिरबाट ब्याक टेस्ट गर्न सुरु गरौँ हामी। यहाँनिर के भनेको छ त भन्दाखेरि एक्जिट लङ भन्यो, यहाँबाट कसैले लङ लिएको थियो, इभन यहीँबाट लङ यहाँबाट सर्ट एक्जिट भन्यो, अनि यहाँ इन्ट्री लङ भन्यो, यहाँबाट कसैले। अब यो भनेको एकदमै स्क्याल्पिङको जस्तो यिनीहरूले एकैछिनमा, किनभने यी इन्डिकेटरहरू के हुन् त भन्दाखेरि अल्गोरिदम अनुसार मार्केटमा एउटा मुभिङ एभरेजदेखि अर्को मुभिङ एभरेज या ब्यान्डहरू क्रस भयो भने त्यसपछि यिनीहरूले सिग्नल दिने हो। यिनीहरूको सिग्नल दिने काम के हो, सिग्नल जस्तै तपाईँहरूले बटको इक्जाम्पल, मलाई एआईको इक्जाम्पल दिन्छु, यी सबै अल्गोरिदम अनुसार चल्ने हुनाले सबैलाई यो इन्स्टिच्युटलाई अलरेडी थाहा हुन्छ कि यहाँनिर मार्केटको अल्गोरिदम यो छ भनेर होइन, अल्गोरिदम अनुसार अलरेडी त्यो उसले गर्ने हो, हाम्रो अटोमेटिकली एआईले गर्छ। यहाँ यो केसमा म तपाईँलाई दुई तिनवटा एउटा ब्याक प्ले गरेर, एउटा प्ले गरेर देखाउँछु तपाईँहरूलाई। Let's see what will happen. हामीले एउटा दुईवटा ट्रेड पनि लियौँ, यदि सक्सेस नहुन नि सक्छ, तर तपाईँलाई के गर्नु, कन्सिस्टेन्टली यदि तपाईँले 100वटा ट्रेडमा कतिवटा ट्रेड विन हुन्छ, त्यो विन हेरेर मात्रै तपाईँको रिजल्ट चाहिँ डिटरमाइन हुन्छ कि एटलिस्ट 100वटा ट्रेडमा तपाईँको 70वटा ट्रेड विन भयो भने you're still winning 70%। 70% भनेको massive win in forex trading। यदि तपाईँको त्यो रिस्क टु रिवार्ड रेसियो तपाईँले मिलाएर जानुभएको छ, सपोज 2% रिस्कमा 7% विन गर्नु भएको छ भने you're winning big है। Let's see, let's quickly, okay, म एकछिन तपाईँलाई हेर्दै देखाउँदैछु यहाँ कहाँनिरबाट मार्केटमा अब इन्ट्री, यहाँबाट कसैले सर्ट इन्ट्री गर्यो भने अब यहाँनिर के भने त भन्दाखेरि बाई इन्ट्री। अब यहाँनिर कस्तो हुन्छ नि, it's a back play of course। अलिकति यो यसले के गर्छ त भन्दाखेरि it will show a little bit slower। यहाँनिरबाट सर्टको, यहाँबाट कसैले सर्ट हानेको थियो भने 1 आवरमा it's still तपाईँ 15 मिनट्समा गएर सर्ट हाम्रो स्क्याल्पिङ गर्न सक्नुहुन्छ यही मार्केटमा। यहाँनिरबाट न लङ इन्ट्री भन्यो, let's see if it is correct or not है। यदि करेक्ट छैन भने नि पार्डन मी, म यहाँबाट छिर्दैछु है, छिर्दैछु, धेरैको लागि होइन, मेबी फ्यु पिप्सको लागि हो, स्क्याल्पिङको लागि मात्रै हो। तर I don't think so it's going to sell of course, I believe, किनभने हामी अलरेडी डाउन ट्रेन्डमा छौँ। यो करेक्सन जस्तो लाग्छ मलाई। म मार्केटमा छिरिनँ अहिले है, किनभने still we don't lose anything, किन हामीले अलरेडी लङ इन्ट्री भनिसक्यो। ओके, हामी मिस गरिसकेछौँ इन्ट्री। यहाँबाट इन्ट्री गरेको भए of course we made some money, तर हामी अहिले के हो, हामी लेभलमा छौँ। कहाँ छौँ त भन्दा यो लेभलमा छौँ है। प्लिज यस्तो चाहिँ कुरा ध्यान दिनुपर्छ हामीले सकेसम्म। इभन इन्डिकेटर युज गर्दा पनि तपाईँले कुन लेभलमा तपाईँले इन्डिकेटर युज गर्दै हुन्छ त्यो याद गर्नु होला है। यहाँनिरबाट म बाई गर्दिनँ, किनभने यहाँ मल्टिपल रिजेक्सन अलरेडी भएर मार्केट लोवर लो भइसकेको छ यो है। Let's see another point. Yes, that's correct, मेरो एजम्सन करेक्ट थियो है। यहाँबाट सेल गर्छ जस्तो लागिरहेको थियो, सेल गरिहालेछ। यस, सेल गरिहालेछ भनेको छ indicator. Yes, it is another confirmation for you, but हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि मार्केटमा यसरी यस्तो तरिकाले यस्तो मल्टिपल रिजेक्सन भएको ठाउँमा हामी किन बाई गर्छौँ यहाँबाट? यदि कसैले बाई गर्नुभयो भने उहाँको पैसा लसै भयो है। इभन इन्डिकेटरले पनि त्यतिखेर के गर्छ त, इन्डिकेटरले हामीलाई त्यो चाहिँ त्यो इन्डिकेसन दिँदैन, हामीले आफै हेर्नुपर्ने हुन्छ त चाहिँ है। त्यही भएर तपाईँले एउटा इन्डिकेटर युज गर्दा पनि कति कसियस भएर युज गर्नुपर्छ। म अझै यसमा सेल गर्ने अपर्च्युनिटी देखेको छु। म अब के रिजेक्सन अब यो हेर्नुभयो भने मैले मार्केटमा म चाहिँ तपाईँलाई इन्डिकेटर युज गर्दा पनि मैले तपाईँलाई इन्डिकेटर मात्रमा भर नपर्नु होला। यो चाहिँ यहाँदेखि यहाँ लोवर लो भयो, अब यो लोवर लो अनदर, अब यहाँ म के गर्छु, म बरु अब के गर्छु, I will try to sell from here। Even indicator नभने पनि यहाँबाट सेल अझै पनि गर्दिनँ, किनभने थाहा छ फेरि हाम्रो अर्को लेभलमा छौँ। यहाँ कुन लेभलमा छौँ त भन्दाखेरि यहाँनिर तपाईँलाई देखाउँछु मैले यो लेभल। यो लेभल भनेको फेरि अनदर भेरी भेरी रेस्पेक्टेड होइन, यहाँ पनि छ है। Okay, sorry, this is not the one, I should delete this one. Okay, right, यहाँनिर यदि यसलाई क्रस गरेर तल, यसलाई यो करेक्सन गरेछ, यो करेक्सन गरेर तल आयो भने, तल गयो भने म यहाँबाट फेरि सेल गर्नेवाला छु। Let's see what will happen. हाम्रो इन्डिकेटरले के गर्छ? एक्जिट सर्ट भन्यो। Okay, I am going to entry. Okay, अब चाहिँ इन्ट्री किन गर्छु त? अझै पनि यहाँ मल्टिपल रिजेक्सन देखिरहेको छु, इन्ट्री त भन्यो। I am not trusting this indicator, but let's see what will happen, because I think it is selling. या इन्डिकेटरले भनेको कुरा सही भइरहेछ यहाँ अहिलेसम्म है। म थोरै, धेरै होइन, धेरै सेल गर्दिनँ, थोरै मात्रै सेल गर्छु है, अप टु मेबी यो पोइन्टसम्म मात्रै। Right, my God, look at that exit entry होइन, अलिकति क्रेजी नै देखिन्छ। ओ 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 ओ। Let's see, let's see, let's see, किन हामी एकदमै कन्सन्ट्रेसन। ओके, यहाँ इन्ट्री, लङ इन्ट्री भनेर यहाँ त लङको देखाइरहेछ। समहाउ तपाईँले मलाई ओके एक्जिट सर्ट भन्यो भनेपछि हामी यहीँबाट यहाँबाट सर्ट लिएको भए यहाँसम्म we made some money है। तपाईँलाई मैले अर्को इक्जाम्पल दिन्छु। हामीले कम पिपको लागि, 17-15 पिपको लागि इन्ट्रीले भनेको ठाउँमा अलिकति त्योभन्दा एकछिन अगाडिबाट गरेको भए हामीले के गर्थ्यौँ, पैसा बनाउँथ्यौँ। We made maybe 17 pips है यसमा। अब चाहिँ मार्केट के भइरहेछ त भन्दा फेरिबाट market it's going to go to the direction। हामी त्यही भएर तपाईँहरूलाई मैले ट्रेड गरेर चाहिँ देखाउँदिनँ मार्केटमा, एटलिस्ट यसले भनेको कतिको सही छ त है।
सेल गर्यो आखिरमा। Yes, it was selling, it was selling. I was looking for sell position. Yes, well done, well done, well done indicator. I love this indicator, guys. Okay, त्यो भन्दै तपाईँलाई मलाई अझै पनि let's see a few correction हुन्छ जस्तो छ यहाँबाट। अब लङ एक्जिट भन्यो, लङ पनि भनेको करेक्सनमा पनि यसले तपाईँलाई सपोज यो अलिकति लामो समयमा यो सेल गरेको मार्केटमा पनि तपाईँलाई यसले के देखाउँछ त भन्दाखेरि सानो समयमा इभन त्यो तपाईँले के भन्छ, पुल ब्याक भन्नुहुन्छ, करेक्सन भन्नुहुन्छ, what ever you से, त्यतिखेर तपाईँलाई अब सेल गर्ने मार्केटमा पनि एकछिन बाई गर्ने चाहिँ देखाइदिन्छ अनि एक्जिट कतिखेर गर्ने पनि देखाइदिन्छ भनेको I think this is good indicator, guys. What you think about it? So कमेन्टमा लेखिदिनु होला, किनभने तपाईँलाई ट्राई गरिसकेपछि कस्तो भइरहेछ तपाईँको। अब मैले के भन्छ, अर्को टाइम यदि मार्केटले फेरिबाट यहाँबाट हामी के भने लोवर लो नै लोवर लो नै गइरहेछ है, इन्डिकेटरले त्यही भन्दैछ, एक्जिट इन्ट्री सर्ट भन्यो है। I am going to trust this for now, but as I said, trust गर्न अलिकति प्रब्लम, किनभने सम अफ the trading जस्तै तपाईँले बुलिन्जर ब्यान्डहरू कतिको युज गर्नुभयो होइन, Ichimoku cloud indicator works the best for those who master that होइन। तपाईँले मास्टर यसै यही इन्डिकेटरलाई मास्टरी गर्नुभयो भने यसले पनि तपाईँलाई के गर्न सक्छ, yes, it will be giving you stop loss hit गरेर गइसकेको छ माथि, लङ एक्जिट। ओके, हामी अलि माथि गयौँ। ओके, सो हामी चाहिँ के गर्यौँ भने यो एउटा चाहिँ हाम्रो के भन्छ लस भयो, यो अभियसली लस भयो, किनभने हामीलाई इन्ट्री एक्जिट भन्यो, यहाँनिरबाट इन्ट्री गरेर यहाँबाट निस्केको भए, सर्ट एक्जिट गरेको भए हामीले पैसा बनायौँ, तर हामी we were little bit slow है, स्लो। त्यही भएर let's see what will happen. 15 मिनटको क्यान्डलमा, स्काल्पिङको क्यान्डलमा यसले भनेको कुरा कतिको सही भइरहेछ त है। एक्जिट लङ भन्यो यहाँबाट, फेरि सर्ट इन्ट्री भन्यो यहाँबाट। ओके, एटलिस्ट यो सर्ट यहाँ हुनुपर्ने थियो, या it is happening. अलि फेरिबाट एक्जिट सर्ट अनि long entry, yes, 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 long exit already, किनभने अब सर्ट आउनु लागिसक्यो। ओके, सो तपाईँले यदि यसलाई युज गर्न जान्नुभयो भने साँच्चै यसले चाहिँ तपाईँलाई प्रोफिटेबल ट्रेडर बनाउन सक्छ। If you want to use it, please use it, guys. I am super excited for you all. As I say, wow, this is crazy, right? There are AI टुलहरू यस्तो बनिएको छ कि यसले तपाईँलाई कतिखेर बाई गर्ने, कतिखेर सेल गर्ने, इभन एक्जिट पनि गर्ने। Wow, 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 I love that big elephant bar, guys. I love that big elephant bar. त्यो भनेको फेरि more sellers pressure, sellers pressure, yes, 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 seller pressure, sell, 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 yes, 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 yes. फेरिबाट हामी फेरि एक्ज्याक्टली कुन पोजिसनमा हामी हाम्रो एउटा सपोर्टमा डिमान्ड जोनमा आएको हुनाले फेरिबाट माथि इम्पल्सिभ, माथि फेरि pull back. Look like yes, we will continue to buy for few minutes. Yeah, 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 buy, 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 yes, yes है। अनि फेरि क्यान्डल हेरेर थाहा हुन्छ हजुरहरू। अनि क्यान्डल पछि पनि तपाईँलाई के हुन्छ भने एक्जिट ए यो भनिसकेको छ। अब चाहिँ फेरि एकछिन सेल, एकछिन सेल, यस, एकछिन सेल, एकछिन सेल, सेल। मैले भने जस्तो मार्केटले किन गर्छ, I don't know why है। मार्केटले मलाई एकदम चिने जस्तो छ। अब फेरिबाट यहाँ हामी फेरि मेजर लेभलमा आयौँ, फेरि एकछिन के गर्छ, फेरि एकछिन यस, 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 मेजर लेभलमा फेरि आयो, इम्पल्सिभ मुभ भयो। Yeah, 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 we are, oh my god guys, this is crazy. अब तपाईँलाई कतिको मनपर्छ यो इन्डिकेटर, प्लिज युज गरिदिनु होला, हेर्नु होला अनि मलाई भन्नु होला है त। इन्डिकेटरमा भर कसै पर्नुहुन्छ भने यस इन्डिकेटर, यो इन्डिकेटरले चाहिँ राम्रो अहिलेसम्म भनेको कुरा गरिरहेको छ, तर अलिकता यसले पनि हरेक इन्डिकेटरको काम के हो त, अलिकति पछिको सिग्नल, पछिको टाइम फ्रेम अनुसार यसले भन्छ, भइसकेको कुरा भन्ने हुनाले एक स्टेप पहिल्यै तपाईँले सोच्नुपर्ने हुन्छ। 15 मिनटको क्यान्डलमा गएर हेर्नुभयो भने यस, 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 अब few moments again we will maybe अब केही समय कति यहाँ क्रस गरेर बाई गर्छ कि अब केही समयमा। Okay, buy, buy, buy guys, yeah, see, see, yeah, यहाँ छ, किनभने ब्रेकअप स्ट्रक्चर भइसकेको छ। अब फेरि गएर ब्रेकअप स्ट्रक्चर यताबाट यदि यो ब्रेकर योभन्दा तल आयो भने फेरिबाट के हुन्छ त, it will sell again. Because मार्केटले बाहिर सेल ब्रेक स्ट्रक्चर भइसकेको छ, breakup structure guys, here we go, sell, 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 sell.
This is interesting होइन? मार्केट कता गइरहेछ भनेर हेर्नलाई एकदम रमाइलो हुन्छ। यो तपाईँहरूले इन्जोय गरिराख्नु भएको छ होला सायद यो मार्केटले गर्ने यही हो। त्यही भएर मार्केटमा 100% केही पनि छैन। मार्केट हामी प्रोभाबिलिटीको माध्यममा चल्ने मार्केट हो, जुन चाहिँ 50-50 छ। कहिलेकाहीँ चाहिँ यस 50-50 भन्नाले अबको you will win most of the time if you have the rule based trade गर्नु होला। अनि त्यो ट्रेडिङ भ्युजमा गएर यो तपाईँले टर्टल है, टर्टल भन्ने जुन म अघि मैले देखाइसकेको छु तपाईँहरूलाई, TUR, हजुर, यो चाहिँ तपाईँले के गर्नु पर्यो भने यसलाई चाहिँ टुक्ली पनि भन्छ है। यहाँ हेर्नुभयो भने या एक्चुली it is यसले भनेको कुरा त्यति गलत चाहिँ भनेको छैन है, गलत भनेको छैन। तर के गर्छ भने तपाईँले ट्रेन्ड पत्ता लगाएर त्यो इम्पल्सिभ मुभमा छिर्न, इम्पल्सिभ मुभलाई क्याच गर्न सक्नुभयो भने यसले चाहिँ इन्डिकेटरले काम गर्छ है, इन्डिकेटरले काम गर्छ। नत्र भने तपाईँलाई सेलको साममा बाईमा धेरै बेर बस्नुभयो भने मार्केट सेल गरिरहेको मार्केटमा बाई धेरै बेर गर्दैन है। अब कि मेजर लेभलबाट फर्किनु सक्नु पर्यो है, यहाँबाट फर्किन सक्नु पर्यो। अब यहाँ मेजर लेभल क्रिएट गरिसकेको छ, यहाँनिर हेऱ्यो भने मेजर लेभलबाट अब एकछिन बाई हुन्छ, स्ट्रक्चर ब्रेकअप स्ट्रक्चर भइसकेको छ, फेरि बाई हुन्छ। हेर्नुभयो भने है ब्रेकअप स्ट्रक्चर भइसकेको छ, 1 2 3, let's see, another one, another break. Okay, यहाँनिर यसलाई ब्रेक गर्न सकेन, माथि जान सकेन। Let's see, यस, त्यही भएर सेल गरेको छ। It broke it guys, it broke it, यसलाई ब्रेक गरेर गयो, माथि गयो, अब बाई नै गर्छ हो। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, it will come 50% कि 61% पनि फिबोनाची लेभलबाट तल आइदिन्छ। तर यस्तो खालको मार्केटमा हेर्नुभयो भने ओभरअल यहाँबाट बेस यो थियो भने बेसबाट अब माथि जाँदैछ मार्केट। तर यो आएर फेरि अर्को बेस बनाएर फेरि अर्को बेस बनाएर फेरि माथि जाँदैछ। तर कहिलेकाहीँ चाहिँ अलिक तलै आउन सक्छ। Yes, just something like that. Okay, अब यही मार्केटमा तपाईँलाई मैले के भन्छ भने यो इन्डिकेटर हटाएर देखायो भने it is so easy to trade in this kind of, तर मान्छेहरूले गर्नुहुन्छ, which is totally fine है। इन्डिकेटर युज गर्नु पनि not too bad, not too bad. Why? Because that's the style. म तपाईँलाई यो मार्केटमा यो रिप्ले गरेर देखाउनुको कारण के हो त भन्दाखेरि यो इन्डिकेटरले yes, not too bad, it is doing what it has to do, गर्ने कुरा गरिरहेको छ, भनिरहेको छ। यहाँनिर यसले के भन्यो, एक्जिट यहाँ सेल सिग्नल दिइसकेको, इन्ट्री सेल भनिसकेको छ यहाँ। त्यो चाहिँ यो यहाँ होइन, यहाँबाट भनेको थियो। त्यही भएर तपाईँलाई एउटा के कुरा भन्छ, यहाँबाट बाई एक्जिट सर्ट बाई इन्ट्रीको सिग्नल दिइसकेको छ, फेरि एक्जिट सेल भन्यो, एक्जिट लङ भन्यो, इन्ट्री सेल भन्यो, फेरि यहाँबाट सेल एकैछिन गर्यो तर फेरिबाट बाई गर्यो। मार्केटमा गर्ने यो फेरिबाट यहाँ बाईबाट सिग्नल दिइसकेको छ। वा, it is amazing. यसले गरिरहेको काम गरिरहेको छ, तर त्यति हो कि अलिकति यहाँ लेख्ने चाहिँ पछाडि लेखेको छ है, त्यो याद गर्नु होला। त्यो भन्दै मैले यो यसलाई क्लोज गरेर तपाईँलाई मैले अर्को इन्डिकेटर देखाउँछु जुन चाहिँ let's close this one. Okay, let's see, let's see, let's see, let's see. Okay, यो बाई the way यो सेसन चाहिँ कुनै अनफिल्टर हो, यो अनफिल्टर सेसन हो। मैले तपाईँहरूलाई कुनै नभएको कुरा भनेको छैन, अगाडि मार्केटमा जे भएको छ त्यही कुरा भनिरहेको छु है। Oh wow, look at that, look at that, look at that, look at that, look at that. Yeah, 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 I love it, I love it, I love it, I love it. Okay, अब तपाईँहरूलाई यो क्लोज गरेँ, म अर्को इन्डिकेटरमा लान्छु तपाईँहरूलाई। अर्को इन्डिकेटर के हो त भन्दाखेरि, okay, I have indicator quite a few. अर्को चाहिँ अल्टिमेट बायर सेल। यसमा पनि के हुन्छ त भन्दा तपाईँ ट्रेडिङ भ्यूमा जानु होला, अल्टिमेट पक्नु यो है, सर्लक अल्टिमेट बायर सेल। अब यो चाहिँ इन्डिकेटरलाई तपाईँले के गर्नु, ट्रेडिङ भ्यूमा गएर हाल्नु होला। यो तपाईँलाई सिकाउनको लागि मात्रै भनिएको छ। यदि कसैलाई इन्डिकेटर युज गर्नु छैन, मन पर्दैन भने it's up to you, don't have to use it. तर यदि उहाँ कुनै हुनुहुन्छ, they need help to make some money, मैले यसलाई चाहिँ निकालेँ because just to show you है। यो ट्रेडिङ भ्युजमा गएर तपाईँले के क्लिक गर्नुहुन्छ त ultimate buy or sell indicator मात्रै छ यसमा। लिटरली यसमा यहाँ कतिखेर बाई गर्ने, कतिखेर सेल गर्ने, यसमा लिटरली भन्छ। म फेरि 1 आवर चार्टमा गएँ है, तपाईँलाई मैले यसैमा गएर मैले हल्का ब्याक प्ले गरेर तपाईँलाई देखाउँछु कि यसले भनेको कुरा के भइरहेछ। अनि मैले तपाईँलाई एउटा यसमा के देखाउँछु त भन्दाखेरि यसमा के के छ त, यसमा प्लटहरू छ है, देख्नुभयो भने बुलिस प्लट छ, बेरिस प्लट छ, अनि थुप्रै अरू किसिमका प्लटहरू छन्। यसमा कुनै केही चेन्ज गर्नु पर्दैन तपाईँले। 5 MA भनेको moving average 5, moving average 10, moving average 20, moving average 50, Moving average 100 and moving average 200 पनि छ। मुभिङ एभरेज भनेको तपाईँलाई थाहा छ, एकदमै गुड इन्डिकेटर हो। अनि कस्टम, यो तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई कस्टम पनि गर्न सक्नुहुन्छ। अनि बाई भनेको लङ हो भने सेल भनेको सर्ट हो, अलरेडी टोल्ड। बारहरू अलरेडी यहाँ दिएको छ। यो बार देख्नुभयो भने बारको कलर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, येलो येलो माथि तल। It's pretty simple है। अर्को कुरा चाहिँ तपाईँलाई सेपहरू, त्यो एब्सोल्युट भनेको जस्तो सेप, यो रेक्टेङ्गल एउटा सानो स्क्वायर जस्तो सेप छ, त्यो त्यत्तिकै छोड्दा मिल्छ। अनि अरू पनि केही पनि गरेको छैन मैले, यो खालि यो मात्रै निकालेको। अनि त्यसपछि बाई डिफल्ट ओके। यदि तपाईँलाई अरू केही स्टाइल चेन्ज गर्नु छ भने you can change the style. इनपुटमा गएर हेर्नुहुन्छ भने के के छ त यसमा है, तपाईँलाई एकदमै एक्साइटिङ कुरा। यसमा चाहिँ मुभिङ एभरेज छ, बुलिन्जर ब्यान्ड छ जुन चाहिँ बेसिक स्टाइलको, अल वाच सिग्नल छ। अल वाच सिग्नल भनेको के हो त भन्दाखेरि यहाँ पछाडितिर यो सिग्नल, अब चाहिँ वाच, अब you have to keep an eye on the signal भन्ने एउटा यो साइन पनि छ। आरएसआई कलर क्यान्डल छ पनि छ। यो आरएसआई कलर क्यान्डल हो नि, देख्नुभयो भने यो एक्चुअली मेरो क्यान्डल चाहिँ तल गएको क्यान्डल चाहिँ यो ओरेन्ज या येलो तपाईँले भन्नुहुन्छ नि, माथिको चाहिँ ग्रिन हो है। अनि बाहिर sell signal, so buy sell circle पनि छ। यहाँनिर सर्कल देख्नुहुन्छ भने टिक्क गरेको सर्कल छ। दुईवटा सर्कल भयो भने स्ट्रङ बाई हुन्छ भने दुईवटा तलतिर देखाउने सर्कल छ भने सेल हुन्छ है। त्यो चाहिँ मैले तपाईँलाई। अनि बट स्टेट ब्याकग्राउन्ड, यो चाहिँ तपाईँको अब बट यो चाहिँ सोल्ड या बट यो पनि राख्न मिल्छ, राख्ने भयो, तर I don't recommend. यो सबै एटिआर, मुभिङ एभरेज, ब्यान्ड सबै तपाईँले सो देखाउँदा नै हुन्छ है यो। तर by default leave it as it is, by default leave it as it is. अन्त केही कलर चेन्ज गर्नु छ भने you can change the color. यसलाई थिक गराउँछ भने थिक गराउँदा हुन्छ। यहाँ यस्तो यस्तो सबै छ है। एनिवेज, अझै हाल्नु छ, यो धेरै इन्डिकेटर हालेर के गर्नु छ, गाजाङ गुजुङ हुन्छ भनेर खालि यहाँ दुइटा यो। It is by default guys, I have not change anything else है एट अल। भिजिबिलिटीमा सबै एउटै हुन्छ, तपाईँले खासै यसमा केही चेन्ज गर्नु पर्दैन, leave it as it is. Let's go ahead, what it will do. हामीसँग देख्नुभयो भने माथिको ब्यान्ड, यो ब्यान्ड हो। यो के हो त, यो ब्यान्डले के गर्छ त भन्दाखेरि you can C यो ब्यान्ड जब आउँछ, यो ब्यान्ड भनेको चाहिँ सेलको ब्यान्ड हो है। म तपाईँलाई अलिकति स्क्रिन ठुलो बनाएर देखाउँछु, यहाँनिर गएर अलिक पछाडि गएर देखाउँछु तपाईँहरूलाई। 1 आवर क्यान्डलमा छु म है, राम्रोसँग देख्नुभएको छ होला। Let me check. Okay, yes, you can see nice and clear. अर्को कुरा मलाई यो चाहिँ बुलिन्जर ब्यान्ड तपाईँले अलरेडी थाहा छ होला, बुलिन्जर ब्यान्ड नै हो यो है। तर यसमा चाहिँ कलर्ड बुलिन्जर ब्यान्ड है, यसमा चाहिँ त्यहाँ अप्पर ब्यान्ड र लोवर ब्यान्डमा कलर छैन भने यसमा त के छ, तपाईँले कलर राख्न मिल्छ त्यसमा पनि, तर यसमा स्ट्रङ यो माथिको यो ब्यान्ड र तल यो, यसले के भन्छ त भन्दा market is moving significantly in the upward है। यो चाहिँ माथि यो ग्रिन कलरको ब्यान्डले के भन्छ त भन्दाखेरि यो मार्केट सिग्निफिकेन्टली माथि गएको हुन्छ नि। अनि यो रेड कलरको ब्यान्डले के भन्छ त भन्दा मार्केट सिग्निफिकेन्टली तल गएको छ भनेर भन्छ। अनि यहाँ देख्नुभयो भने यो अब यहाँनिर you have to look at the opportunity to buy, buying opportunity हेर्नुलाई orange colour, तपाईँले ओरेन्ज भन्नु या येलो भन्नु, up to you, I think orange color यहाँनिर देख्नुहुन्छ है। अनि त्यसपछि यहाँनिर हामीले यहाँबाट बाई गऱ्यो भने के हुन्छ त भन्दाखेरि यस we can see, okay, अब देख्नुभयो भने तपाईँले यो ओरेन्ज कलरको देखाइहालेँ, यो चाहिँ बाई, यहाँबाट हामीले बाई गर्ने किन हेरेछौँ त भन्दाखेरि हेर्नुभयो भने यदि मार्केटले यहाँबाट बाई एकचोटि बाई गर्ने भने बाई गरेको थियो, यो पर्पल कलरको ब्यान्ड छ जुन चाहिँ, त्यो चाहिँ हाम्रो के हो त अब अपर्च्युनिटी, यो ट्राइङ टु सी, यहाँबाट चाहिँ अब तपाईँले सेल गर्ने अपर्च्युनिटी हेर्दै हुनुहुन्छ है। यो ओरेन्ज कलरको डबल भनेको केही समय, तर कहिलेकाहीँ केही समय सेल हुन्छ, but how long did it sell, not much. मैले क्यालकुलेट गरेर देखाउँछु। यहाँबाट यदि तपाईँले सेल गर्नुभएको थियो भने, ओके सरी फर that, यहाँनिर तलबाट जाऊँ। यदि यहाँबाट तपाईँले सेल गर्नुभएको थियो भने of course not much then कति पिप हो यो एकचोटि हेर्दाखेरि तपाईँले देख्नुहुन्छ 44 pip, still not too bad, actually not too bad. 44 pips एउटा एकैछिन तपाईँको इन्डिकेटरले भनिदिएर तपाईँ छिरेर 44 पिप्स आउँछ भने why not? Do you think this is a bad indicator? I don't think so है। तर ट्राई गर्नु है, तपाईँले ब्लाइन्डली मैले भनेकै भनेर युज गर्नु भन्छ, युजै गर्नुपर्छ भन्ने छैन कि, but you just try it, why not? Try गर्दैमा के हुन्छ र? अनि एउटा कुरा त्यहाँनिर देख्नुभयो भने तपाईँको यो सबै इएमएहरू या इएमए या मुभिङ एभरेजहरू छ। इएमए भनेको एक्सपोनेन्सियल मुभिङ एभरेज, एसएमए भनेको सिम्पल मुभिङ एभरेज, अनि एमए भनेको चाहिँ मुभिङ एभरेज। काम सबैको के हो त एउटै हो है। यहाँ देख्नुभयो भने हरेक कलर, यो तिनवटा कलरको मुभिङ एभरेज के गरेछ त यहाँनिर भन्दा you can C cross क्रस ओभर है। क्रस ओभर भनेको इन्डिकेटर के दिएछ भने गुड बाई। हामीले बाई गरेको भए यहाँबाट के हुन्थ्यो त? हामी बाई गरे पनि फेरि सेल। अब यो एउटा कुरा के छ त, यो त तपाईँले के अवेर हुनु पर्यो भने यो यस्तो सानो खालको यस्तो खालको इन्डिकेटर युज गर्दाखेरि यसले एकैछिनको सेललाई पनि सेल भनेर लगाइदिन्छ। त्यतिखेर तपाईँ सेलमा नछिर्न सकेसम्म तपाईँले ओभरअल ट्रेन्ड पत्ता लगाएर मात्रै छिर्नुभयो भने यसले तपाईँलाई प्रफिट चाहिँ दिन्छ। नत्र तपाईँले एकैछिनमा सेल, तर it will not be selling for long because if it's up trend, it will go up trend. Up trend नै छ एकछिनको लागि, तर यहाँबाट एकछिन गयो, तल गयो है। यो यहाँबाट यहाँसम्म अप ट्रेन्ड थियो भने यहाँबाट ब्रेकअप स्ट्रक्चर भएर तल आयो। Hopefully it's helping. मैले तपाईँलाई एकचोटि ब्याक एकचोटि गएर यहाँनिर के हुन्छ पछाडि गएर तपाईँलाई देखाउँछु। ओभरअल ट्रेन्डमा गएर let's see मार्केटको। Okay, this is for current. Okay, current हामी अलिक पछाडि जाऊँ, at least we don't know what's happening. पछाडि गएर थाहा हुँदैन के भइरहेछ भनेर। यहाँनिर ओके, ओ राइट, ल म तपाईँहरूलाई ब्याक टेस्ट जस्तो गरेर देखाउँछु है त। अब यहाँनिरबाट देखाऊँ। ओके, ब्याक टेस्ट यो यसले कतिको काम गर्छ त? Let's see if it works or not. Okay, अब यहाँनिर हामी कहाँ छौँ त भन्दाखेरि I think यो मेरो पहिलाको यो, okay, this is a kind of good support zone. तपाईँले डिमान्ड जोन पनि भन्न मिल्छ। Let's see where this market will take है। यसले इन्डिकेटरले के भन्छ, मैले सकेसम्म यसलाई तपाईँले 15 मिनट्सको क्यान्डलमा युज गर्नुभयो भने I think it will be the best भन्छु, तर it's up to you. अब यो भन्न खोजेको के हो त भन्दाखेरि यहाँ बाई भन्यो यसले, यहाँ बाई भन्यो, बाई पनि भयो एकछिन। अब फेरि के भन्यो त भन्दा यहाँ फेरिबाट बाई भनेको छ। हेर्नु, यो भनेको you are looking to see the opportunity. I do you think it will buy from here? किनभने हामी एउटा मैले अलरेडी ड्र गरिसकेको छु, यो चाहिँ एक किसिमको डिमान्ड जोनमा थियौँ हामी है। त्यही भएर यदि तपाईँलाई यस्तो डिमान्ड जोन अनि सप्लाई जोन र तपाईँलाई ट्रेन्ड थाहा हुन्छ भने यो इन्डिकेटरले तपाईँलाई साँच्चैको केही प्रफिट चाहिँ दिन सक्छ। I wish you good luck, किनभने तपाईँको प्रफिट हुनु भनेको एकदम मेरो लागि पनि खुसीको कुरा हो। Even I don't know you guys. And buy भने त्यो बाई पनि गऱ्यो हेर्नुभयो भने। अब यहाँबाट फेरि सेल भन्यो थियो, सेल अपर्च्युनिटी भन्यो। Yes, look at that buy, my goodness, wow, sky, let's go. अब सेल भनेछ यहाँबाट है, फेरि सेल गरिरहेछ एकछिन, अनि त्यसपछि यहाँबाट फेरि बाई भनेको छ, तर यहाँ कन्सोलिडेसन भयो, बाई भनेर दुई तिनवटा क्यान्डल बाई पनि गर्यो, या it did. अनि good thing about this indicator के छ त भन्दा तपाईँलाई मैले देखाउँछु। तपाईँले यो देख्नुहुन्छ नि, यो एक किसिमको लाइन, यो भनेको ट्रेन्ड ब्रेकअप स्ट्रक्चर, यसले त्यो पनि भनिदिन्छ कि है। यहाँनिर देख्नुभयो भने यो एक किसिमको अटोमेटिकली फर्म्स भनेको मल्टिपल कुरा एउटै ट्रेन्ड एउटै इन्डिकेटरमा छ। तपाईँलाई पैसा तिर्नु पर्दैन, यो फ्रीमा छ है। Ultimate buy and sell indicator तपाईँ कहाँ गएर पत्ता लगाउनुहुन्छ? ट्रेडिङ भ्युमा गएर पत्ता लगाउनुहुन्छ। अरू खासै अरू इन्डिकेटरमा दुईवटा इन्डिकेटर बारेमा भन्यो त्यो अरू I have multiple indicators like this, at least 20 indicators that will tell you to buy and sell, when to buy and sell. तर के म यही बाई सेल भनेर बाई गर्छु त? नो, अफकोर्स not. मैले I will also look at होइन जोन, सबै कुरा हेरेर तपाईँको एउटा नियम हुन्छ, नियम पालना गरेर। तर यसले चाहिँ के गर्छ भने एक्स्ट्रा कन्फर्मेसनको लागि तपाईँले युज गर्न सक्नुहुन्छ। Let's go, what's going to happen next? यो भनेको हेर्नु, wow, look at this, I love this indicator. You know why? यहाँबाट यसले सेलको अपर्च्युनिटी हेर भन्यो दुईचोटि, तर यहाँ दुई चारवटा क्यान्डल सेल पनि भयो। Okay, I don't know what I was telling guys. Anyways, बच्चाहरू भएपछि होइन, this is completely unfilter एउटा सेसन बनाएको छु तपाईँहरूको लागि, जुन मार्केटमा भएको कुरा कतिले एडिट गरेर नभएको कुराले भएको बनाएर हाल्छन् भने this is completely completely for you to show you, yes, which indicator are good. Indicators are good if you know how to use them है। यदि you don't know how to use this, of course अल्गोरिदमले हरेक कुरा इन्डिकेटरले बाई र सेल भन्ने नै अल्गोरिदम अनुसार हो। त्यही भएर तपाईँहरू केयरफुल भएर मार्केटमा wish you good luck guys है। Let's see another few minutes. Sell गर्ने भनेको थियो, यहाँबाट सेल भयो, एकछिन सेल भइरहेको छ। यहाँबाट बाई भनेको थियो, बाई भएको हो। अब यहाँ फेरिबाट अब सेल भने फेरिबाट यहाँ बाई भनेन, which is good. यो कन्सोलिडेसन थियो, सेल, लुक एट that, उहु। अनि यहाँबाट बाई गर्यो, अब बाई गर्दैछ। अब तपाईँको इच्छा हो यस्तो बेलामा तपाईँले मिस गरिसक्नु। यदि यो डाउन ट्रेन्ड थियो र यहाँबाट बाई गऱ्यो भने यो एकछिनको पुल ब्याकको लागि मात्रै बाई भनेको हो। तर यहाँ तल आएर फेरिबाट करेक्सन गरेर माथि जाँदैछ भने market may buy again for little while. Yes, it is buying guys. त्यो भनेको ब्रेकअप स्ट्रक्चर फेरिबाट तल आइसकेको छ सेम लेभलमा, फेरिबाट सेम लेभलमा आयो, तर त्यो लेभल क्रस गरेर तल गयो भने मार्केट के हुन्छ त? फेरिबाट मार्केट तलै जान्छ। मार्केट क्रस गरेर तल गयो भने, तर क्रस गर्न सकेन यो लेभल। हेर्नुभयो भने बाई बाई बाई, फेरिबाट let's see, cross गरेर गयो भने तल गयो। तर हामी यस्तो मेजर लेभलमा छौँ है, we are almost in okay. Cross गर्ला जस्तो गर्यो तर गरेन। It's buying. This is what happens guys. यहाँ कतिजनाले सेल गर्नुभयो होला, तर आखिरीमा बाई नै गर्यो। Of course we were in a demand zone. Demand zone, supply र demand strategy is the best. Okay, anyways, त्यो भन्दै please enjoy your rest of the day, rest of the trading. It is very good. तपाईँले पछाडिको ब्याकग्राउन्ड पनि कलर चेन्ज भएको देख्नुहुन्छ, किनभने यो चेन्ज हुँदाखेरि तपाईँलाई के देख्नुहुन्छ त भन्दाखेरि अब कुन अपर्च्युनिटी आउँदैछ त मार्केटमा है, कुन अपर्च्युनिटी आउँदैछ, कहिलेकाहीँ आएर पनि त गइदिन्छ, किनभने that's how market will do. यहाँ हामी फेरि अर्को सप्लाई जोनमा थियौँ, अब यो क्रस भएर माथि जान्छ कि अब maybe it will continue to buy, we'll see what will happen. Let's see. I'm excited. Oh, it's buying. It's broke the level. Wow. है भनेको यो अपट्रेन्ड मार्केटमा एकछिन सेल गरे पनि कन्टिन्यू बाई गरिरहेको छ है। फेरिबाट ब्रेकअप स्ट्रक्चर भयो गाइज। ब्रेकअप स्ट्रक्चर यहाँनिर हेर्नुभयो भने यहाँ देख्यो। यो भन्नुको कारण चाहिँ अब यहाँ मार्केटले केही समय सेल गर्छ भन्नु हो, यो देख्नुको कारण। ओके, म तपाईँलाई देखाउँछु। ओके, यो भन्नु, यो देख्नुभयो नि तपाईँले, यो भन्नुको कारण चाहिँ यस अब चाहिँ यहाँबाट फेरि केही समय सेल गर्छ, सेल गर्यो, यहाँबाट यहाँ आयो, फेरि यो पुल ब्याक हो। Let's see if it will do the same. तलै गयो। यस, this did it है। अब हेर्नुभयो भने this is like even you don't need a indicator. तपाईँलाई जब थाहा हुन्छ नि मार्केटमा कसरी हिँड्छ मार्केट भनेपछि, मलाई अब यसपछि के हुन्छ भने मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन। I am doing live guys, live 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 है। अब फेरि let's see, अब यहाँ आएर यो क्रस गरिसक्यो भने मार्केटले यस एकैछिनको लागि बाई गरिरहेको छ, तर यो सेलमा जाने, बाई गर्यो बाई गर्यो बाई गर्यो। Okay, let's see. Okay, यही सेलमा गयो, फेरि मेजर लेभलमा आएको छौँ हामी। 15 मिनट्स क्यान्डल भनेको it's kind of very small time frame. Okay, अब तपाईँलाई मैले यो इन्डिकेटर हटाएर देखाउँछु। इन्डिकेटरको बारेमा खास मैले यो लेसन मैले तपाईँहरूको लागि लिएर आएको है, स्पेसली हाम्रो युट्युबरहरूको लागि जसले इन्डिकेटर युज गर्न खोजिराख्नु भएको छ पैसा कमाउनुलाई होइन, प्रोफिटेबल हुन चाहनुहुन्छ भने yes, you can try this indicator, let me know your win rate. अनि एनिवेज यदि लस भयो भने मलाई चाहिँ दोष नदिने होला, किनभने यो मैले तपाईँहरूलाई इन्डिकेटर युज गर्नु, मैले ब्लाइन्डली युज गर्नु कहिले नै भन्दिनँ। इन्डिकेटर युज गर्नुभन्दा पहिला तपाईँले आफ्नो ड्यु डेलिजेन्स भन्छ जसलाई, हायर टाइम फ्रेममा गएर त्यसको ट्रेन्ड हेर्ने होइन, त्यसपछि तपाईँले गएर मेजर लेभल पत्ता लगाउने, मल्टिपल टाइम फ्रेम हेर्ने, की लेभलहरू पत्ता लगाउने, अनि त्यसपछि बल्ल तपाईँ गएर एउटा कुनै कन्फर्मेसन जुन चाहिँ तपाईँको क्यान्डलस्टिकहरू, मेजर क्यान्डलस्टिक, एलिफेन्ट बार, जुन चाहिँ एलिफेन्ट बार भन्छु मैले, जुन चाहिँ बिग इगल्फ क्यान्डलहरू आएको छ भने तपाईँ त्यतिखेर अफकोर्स त्यो मार्केटमा त्योतिर पुस भइरहेछ, यदि बियरिस इगल्फ छ कि बुलिस इगल्फ छ। अनि लास्टमा चाहिँ एलिफेन्ट बार, एलिफेन्ट बार भनेको कस्तो नि पुच्छरहरू कतातिर छ त है, पुच्छरहरू कतातिर छ त। त्यो भन्दै I love you so much, thank you so much for the support. अनि कुनै केही टपिक कभर गर्न छ इच्छा गर्नुभएको छ भने प्लिज लेखिदिनु होला। धेरैजसो कमेन्टहरूमा फरेक्स कसरी गर्ने भन्ने आउँछ, प्लिज मेरो फर्स्ट भिडियो हेरिदिनु होला फरेक्स कसरी गर्ने, त्यसमा फरेक्सको बारेमा what is forex trading, what is pip, what is even leverage भनेको के हो, अनि त्यसपछि हाम्रो पिप क्यालकुलेट कसरी गर्ने होइन, अनि what kind of कस्तो यो फरेक्स ट्रेडिङ कसरी ग्रो भयो 2009, 1990देखि कसरी ग्रो हुँदै गयो, हाम्रो इलेक्ट्रोन टेक्नोलोजीको हेल्पले हामी जस्तो मान्छेहरू पनि कसरी ट्रेड गर्न सक्छौँ भन्ने कुरा हामीले त्यो भिडियोमा मैले बनाएको छु, प्लिज त्यो भिडियो हेरिदिनु होला। यदि तपाईँलाई अझै कभर गर्नु छ भने मलाई I will make more videos for you to make, होइन, इजी हुन्छ भने म बनाउँछु। एन्ड स्पेसली नेपालको लागि I really don't know much about Nepal, होइन। नेपालको बारेमा, नेपालको ट्रेडिङ इन्डस्ट्रिजको बारेमा मलाई थाहा छैन। म अस्ट्रेलियामा छु, म अस्ट्रेलियामा विगत 16-17 वर्ष भइसक्यो। त्यही भएर तपाईँहरूलाई, तर मसँग नेपालीहरू गर्नुहुन्छ ट्रेडिङ गर्ने, उहाँहरूसँग मैले बुझेर तपाईँहरूलाई कनेक्ट गराउन चाहिँ सक्छु, उहाँले तपाईँलाई हेल्प गर्न सक्नुहुन्छ। मैले 2020तिरको स्टोरी चाहिँ उहाँहरूलाई चाहिँ डिपोजिट गर्न अलिक गाह्रो हुने थियो, तर आजकल डिपोजिट पनि गर्न मिल्छ ब्याङ्कबाट भन्ने कुरा सुनेको छु। प्लिज कमेन्टमा कसैलाई थाहा छ भने कमेन्टमा आन्सर गरिदिनु होला जसले क्वेसन सोध्नुहुन्छ। त्यो भन्दै thank you so much. अनि let's see what will happen at the end. यो रिप्ले गर्नुको कारण के हो त तपाईँलाई भने एकै मार्केटले भनेको ठ्याक्कै हुन्छ त। ट्रेन्ड is your friend. तर यहाँबाट सेल गर्ने भन्ने थियो, सेल गर्यो। तर यदि साँच्चैको सेल फ्यु पिप्सको लागि सेल गर्दा पनि यसले के भन्छ, सेल गर भन्छ। सेल गर्यो आखिरीमा गुड एमाउन्ट अफ सेल, यो यतिको it's not to bad. तपाईँले हेर्नुभयो ब्यान्ड, यो चाहिँ रेड ब्यान्ड र यो ग्रिन ब्यान्ड फर्म हुँदै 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 गएको छ। जब मार्केटमा कन्सोलिडेसन हुन्छ ब्यान्ड एकदम नजिक हुन्छ भने, जब मार्केटमा बिग मुभ हुन्छ भने त्यो चाहिँ मार्केटमा ब्यान्डमा म्याक्सिमम् के हुन्छ, स्पेस हुन्छ है। देख्नुभयो भने अलिकति मुभ भएको ठाउँमा है। अब यसको बारेमा प्लिज रिसर्च गर्नु होला, तपाईँलाई युज गर्नु छ भने ultimate buy and sell indicator है। त्यो भन्दै I love you so much. Please मैले यसलाई के गरेँ, यसलाई मैले अहिले पर्ख्नु है, ल यसलाई मैले छोडिदिएँ। मार्केटले गर्ने त्यही नै हो, बाई गर्छ सेल गर्छ, तर कतिखेर बाहिर कतिखेर सेल गर्ने कुरा, या तपाईँले यदि कुनै पनि इन्डिकेटर अहिलेसम्म ट्राई गर्नु भएको छ भने त्यसले प्रफिटेबल हुनुहुन्छ भने गुड लक। यदि तपाईँलाई यो दुईवटा इन्डिकेटर मैले जुन आज भनेको इन्डिकेटर युज गरेर रिजल्ट कस्तो आउँछ प्लिज मलाई भनिदिनु होला। त्यो भन्दै I will see you in the next video. Thank you so much for your all the love and support guys. अनि त्यसपछि you are one trade away from your $1 million, one trade away के and one decision away and your one investment away भन्दै take care, take care, take care, take care guys. Where is the button? Okay, thank you so much. Thank you.